नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज सबैजना साथीहरूलाई म बधाई शुभकामना पनि दिन चाहन्छु। मार्केटले लगभग लगभग हाफ सेन्चुरी बराबरको वृद्धि देखिएको छ। लास्टसम्ममा हेर्नुहुन्छ भने 53 अङ्कको मार्केटमा वृद्धि देखिन्छ र 2819मा आएर मार्केटले क्लोजिङ दिएको छ। जो जोजना साथीहरूले यो डाउन ट्रेन्ड मार्केटमा आफ्नो स्टकलाई होल्ड गरेर बस्नु भएको थियो तपाईहरु सबैलाई फेरि पनि म बधाई दिन चाहन्छु। र आज भोल्युम सहितको मार्केट वृद्धि छ। भोल्युम पनि हेर्नुहुन्छ भने लगभग 7.75 अर्बको भोल्युम आएको छ। भोल्युम पनि एकदमै राम्रो भएको छ। अबको हाम्रो रेजिस्टेन्स एरियाहरू कुन कुन हुनसक्छ, अबको हाम्रो टार्गेटहरू के के हुनसक्छ, यो सबै कुराहरू हामी तपाईहरुलाई भिडियोमा प्रस्तुत गर्छौँ। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। हिजो कमेन्ट गर्ने साथीहरूले, अघिल्लो दिनको भिडियोमा कमेन्ट गर्ने साथीहरूले यो भिडियोमा तपाईहरुलाई रिप्लाई दिनेछु। र तपाईहरुको पनि कुनै जिज्ञासा छ स्टकको बारेमा एनालाइसिस हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र सुरुमै म तपाईहरुलाई डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियो कुनै पनि स्टकलाई खरिद र बिक्री गर्नको लागि चाहिँ रेकमेन्ड भिडियो होइन, यो फाइनेन्सियल रूपमा सजेस्ट गरिएको भिडियो होइन। यसलाई चाहिँ तपाईहरुले जस्ट एउटा एजुकेसन पर्पोजको रूपमा तपाईहरुले यो भिडियोलाई लिनुहोला, नलेज सेयरिङको पर्सपेक्टिभबाट चाहिँ भिडियोलाई लिनुहोला। अब ओभरअलमा आज मार्केटमा हेर्नुहुन्छ भने के देखियो त भन्दा नेप्से इन्डेक्स एकदम बटम एरियाबाट बढेको हो। लगभग आज 2819मा आएर क्लोजिङ दिँदा 53 अङ्कको मार्केटमा वृद्धि देखिन्थ्यो। लगभग 1.91% ओभरअल इन्डेक्समा चाहिँ वृद्धि देखिन्थ्यो। र आज सबैभन्दा राम्रो पक्ष भनेको के हो त भन्दाखेरि मैले अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ, आज भोल्युम चाहिँ लगभग 7.68 अलमोस्ट 7.75 अर्बको भोल्युम चाहिँ आएको छ। भोल्युममा चाहिँ एकदमै राम्रो वृद्धि भइसकेको छ। हिजोको भोल्युम 4-4.5 अर्बको मात्रै आएको थियो, लगभग अलमोस्ट डबल भोल्युम चाहिँ आज मार्केटमा वृद्धिसँगै भोल्युममा पनि वृद्धि देखिन्छ। सबैभन्दा धेरै कारोबार एचआरएल, एनआरआइसी, जिबिएल, एसडिएल र एनआरएममा चाहिँ सबैभन्दा धेरै टर्नओभर चाहिँ भएको देखिन्थ्यो आज भने। अब ओभरअलमा सेक्टर हेर्नुहुन्छ भने कुन चाहिँ सेक्टरमा बढी सेन्टिमेन्ट देखियो भन्दा सबैभन्दा राम्रो बढ्ने सेक्टरमा, हुन त सबै बढेको छ, सबै सेक्टर हरियो छ, तर एकदमै राम्रो बढ्नेमा देखिन्छ डेभलपमेन्ट ब्याङ्क, जुन 3% भन्दा माथिको वृद्धि देखिन्छ। र त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर अनि लाइफ इन्सुरेन्स, कतिपय साथीहरूले लाइफ इन्सुरेन्स बढेन सर भन्नुभएको थियो, लाइफ इन्सुरेन्स पनि बढेको छ। अनि अदर सेक्टर त बढी नै राखेको छ, आज ट्रेडिङ सेक्टर पनि बढेको छ। अलमोस्ट सबै सेक्टरहरू बढेको छ। एक दुईवटा अलि धेरै बढेको सेक्टरहरूको बारेमा म चाहिँ थोरै चर्चा गर्नेछु र तपाईँहरूको स्टकलाई चाहिँ म एनालाइसिस गर्नेछु। अन्तिमसम्म रहनुहोला है। र अब तपाईँहरूलाई म यहाँ अब हाम्रो विक डेली एनालाइसिस अन्तर्गत जुन मैले सधैँ तपाईँहरूलाई एनालाइसिसमा बताउने कुराहरू अब म तपाईँहरूलाई बताउन चाहन्छु है। अब हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग लगभग यसले दुईटै तिनटै मुभिङ एभरेजलाई यदि यो रेन्जलाई है अब 2820लाई पनि सस्टेन गरेर माथि जान्छ भने चाहिँ अब यो हाम्रो बोलिन्जर ब्यान्डबाट पनि ब्रेकआउट हो, 20 दिनको यामीको पनि ब्रेकआउट हो। र मैले फेरि पनि तपाईँहरूलाई सम्झाउन चाहन्छु, हिजो अस्तिको भिडियो तपाईँहरूले जुन साथीहरूले रेगुलर भिडियो हेर्नुहुन्छ तपाईँहरूले पक्कै पनि यो मौकाको फाइदा उठाउनु भएको छ। मैले बटम एरियामा यो क्यान्डल बन्दादेखि नै अब ट्रेन्ड रिभर्स गर्न खोजिरहेको छ है, यो रेन्ज भनेको बाई एकुमुलेसन गर्ने रेन्ज हो, यो बाई एकुमुलेसन गर्ने रेन्ज हो, नडराउनु होला भनेर तपाईँहरूलाई रेगुलर भिडियोहरूमा पनि बताइराखेको थिएँ। जसले रेगुलर हेर्नुहुन्छ, अन्तिमसम्म भिडियो हेर्नुहुन्छ, पक्कै पनि तपाईँहरूले त्यो कुराहरू चाहिँ पत्ता लगाउनु भएको छ। अब तपाईँहरू त्यही भएर मैले बारम्बार भन्छु, कतिपय साथीहरूले मार्केट बढ्दाखेरि चाहिँ 5-6 हजार साथीहरूले हेर्नुहुन्छ, मार्केट घट्दा 2-3 हजार साथीहरूले पनि भिडियो हेर्नुहुन्न। यसको अर्थ के हो भने तपाईँहरू त्यसरी बायसनेस नहोस्, जहिले पनि रेगुलर अपडेटहरू तपाईँहरूले हेर्नुहोस्, ताकि तपाईँलाई बटम पोइन्टमै जस्तै कतिपय रेगुलर भिडियो हेर्ने साथीहरूले त तल पनि किनिसक्नु भएको छ होला, हाम्रो ग्रुपमा हुने साथीहरूले त किनिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले रेगुलर भिडियोहरू अपडेट हेर्नुभयो भने मात्र तपाईँहरूलाई सबै कुराहरू थाहा हुन्छ। अब मैले तपाईँहरूलाई अति समयको बावजुद पनि तपाईँहरूलाई यो भिडियोहरू प्रस्तुत गरेको हुन्छ ताकि तपाईँहरूलाई केही हेल्पफुल होस् भन्ने हिसाबले होइन, त्यही कारणले गर्दा भिडियो चाहिँ रेगुलर हेर्ने प्रयास गर्नु होला। र अहिले हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट लगभग आज 20 दिनको मुभिङ एभरेजमा आएर केही ठ्याक्कै यहाँ आएर क्लोजिङ दिएको छ। भोलिको दिनमा यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने त्योबाट हामी पोजिटिभ हुन सक्छौँ। मैले पहिला पनि भनेको थिएँ आरएसआई पनि अब पोजिटिभ जोनमा आइसक्यो, 50 भन्दा माथि 53को जोनमा आएको छ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अलमोस्ट आज मिडल ब्यान्डसम्म आइसकेको छ मार्केट है। अब मिडल ब्यान्ड पनि केही रेजिस्टेन्स चाहिँ लिन सक्छ सामान्य, सामान्य केही रेजिस्टेन्स लिन्छ भने पनि तपाईँहरू त्यसमा आत्तिनु भएन र सुरुमा ब्रेक दिएर पछि केही सामान्य सेलिङ लिन्छ भने पनि तपाईँहरू अहिले तत्काललाई आत्तिनुपर्ने जोन चाहिँ छैन। तपाईँहरूले अब यदि भोलि यो मिडल बेन्डलाई ब्रेकआउट गरेर 2820लाई ब्रेक गरेर माथि जान्छ भने त्यो चाहिँ झन् राम्रो। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ तपाईँलाई 2770देखि 80 भन्दा माथि लाग्छ भने क्लोजिङ बेसिसमा तपाईँहरूलाई को लागि चाहिँ त्यो बाई हुन्छ भनेको थिएँ। सम्भवतः तपाईँहरूले आज को को सानो साथीहरूले बाई गर्नुभयो कमेन्ट गर्न सक्नुहुन्छ है। र टेक्निकल रूपमा पनि एउटा मार्केटले राम्रो खालको सेटअप बनाउन खोजिराखेको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि अब हाम्रो पीको रेन्ज चाहिँ अब केही सर्न सक्छ। अहिले पीको रेन्ज कतिमा छ? 2860मा छ। अब बिस्तारै यो ट्रेन्ड रिभर्स भए पछाडि यो केही सर्न सक्छ, अलमोस्ट यो रेन्जतिर चाहिँ आउन सक्छ। ओभरअलमा हेर्दा अब हाम्रो नेप्सेले चाहिँ के लगायो त भन्दा बटम लगायो है। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ अब यहाँभन्दा माथि सस्टेन भयो भने त्यो चाहिँ हाम्रो बटम हो भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। र मार्केटले कहाँ बटम लगायो? तपाईँको 2740तिर चाहिँ बटम लगाएको छ है। ओके, अब अरू इन्डिकेटर आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ र सधैँजसो मैले एनालाइसिस गरेको हाम्रो चार्टबाट पनि म तपाईँलाई देखाउँछु। यो मैले हिजो अस्ति नै बनाएको ड्रइङ हो, तपाईँहरूलाई थाहा छ। 2770 80देखिको माथिको जोनलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ पोजिटिभ मान्न सक्छौँ भनेको थियौँ। यसलाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ माथि गएको छ भनेपछि मार्केटले अब तपाईँले एसएमसीबाट स्मार्ट मनी कन्सेप्टबाट हेर्नुहुन्छ भने पनि चेन्ज अफ क्यारेक्टर दिएको छ डेली बेसिसमा। डेली बेसिसमा चेन्ज अफ क्यारेक्टर दिइसके पछाडि हाम्रो कन्फिडेन्सको लेभल बायरहरूको अथवा ट्रेडरहरूको कन्फिडेन्सको लेभल पनि एउटा किसिमले बढेर जान सक्ने सम्भावना रहन्छ हैन। त्यस कारणले गर्दा तपाईँहरू अब धैर्यताका साथ तपाईँहरू के गर्नुहोला भन्दा अगाडि बढ्दै जानुहोला, मार्केटलाई रेगुलर अपडेट गर्दै जानुहोला। यदि तपाईँहरू पनि हामीसँग ग्रुपमा पनि रहन चाहनुहुन्छ, अब भिडियो त मैले बेलुका मार्केट सकिए पछाडि बनाउँछु हैन। अब ग्रुपमा रहनुभयो भने त तपाईँ ट्रेडिङ आवरमा पनि के गर्ने कसो गर्ने हामी त्यो ट्रेड चलिरहेको बेलामा पनि हामी सरसल्लाह गर्छौँ, तपाईँहरूलाई सजिलो हुनसक्छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। र क्लास पनि हाम्रो अब नयाँ क्लास 30 पछाडिको क्लास हाम्रो सुरु हुन लागिराखेको छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र त्यस पछाडि म तपाईँहरूलाई यहाँ देखाउँछु हाम्रो एउटा क्लासको बारेमा पनि थोरै जानकारी। यो वाट्सएप नम्बरमा तपाईँले यदि हामीसँग अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मलाई कल म्यासेज गरेर जोडिन सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले म्यासेज गरेर जोडिनु होला। अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूलाई सधैँ देखाइराखेको छु, यो मेरो पर्सनल प्रोफाइल हो। यहाँ गएर तपाईँले फलो गरेर फेसबुकमा गएर सङ्कल्प ढकाल हानेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि डाइरेक्टली फलो गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ क्लास ग्रुपको बारेमा जानकारी लिनु मन छ भने है। अब फर्दर हामी एनालाइसिसतिर लागौँ। अब यहाँबाट हेर्नुहुन्छ भने पनि तपाईँले अब फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि फिबोनाचीले लगभग यो रेड जोनलाई ब्रेक गरेर माथि गएको छ, 2800 भन्दा माथि छ भनेपछि फिबोनाचीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ, बुलिस हुन सक्छौँ है, पोजिटिभ हुन सक्छौँ। लगभग लगभग टेक्निकल इन्डिकेटरहरूले एउटा चाहिँ राम्रो खालको सेटअप बनाइसकेको छ। अब यहाँबाट ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने पनि ट्रेन्ड लाइनको पनि ब्रेकआउट छ डेली बेसिसमा। ट्रेन्ड लाइनको पनि लगभग तपाईँले हेर्नुहुन्छ भने यो डेली बेसिसमा पनि तपाईँको ट्रेन्ड लाइनको चाहिँ के भएको छ भन्दा ब्रेकआउट दिएको छ भनेपछि यसले पक्कै पनि एउटा अब पुलब्याकको र एउटा चाहिँ एउटा स्विङको चाहिँ एक्सपेक्ट हामीले राख्न सक्छौँ, जुन मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई बताएको छु। हेरिराख्ने साथीहरूले पक्कै पनि त्यो कुराहरू थाहा हुन सक्छ है त। अब ओभरअलमा मार्केट पोजिटिभ भइसकेको छ। अब तपाईँले हेर्नै पर्ने रेजिस्टेन्स जोन भनेको के हुन सक्छ त भन्दाखेरि एउटा सामान्य रेजिस्टेन्स जोन भनेको यसलाई लगभग 2850लाई एउटा सामान्य रेजिस्टेन्सको रूपमा चाहिँ यसले लिन सक्छ है, सामान्य रूपमा। अब मार्केट जाँदा के हुनसक्छ त भन्दा यसरी यहाँ लिएर रेजिस्टेन्स लिएर अनि एउटा फेरि सामान्य हायर लो बनाएर मार्केट माथि गयो भने अनि त्यस पछाडि हाम्रो बल्ल टार्गेट 3000तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। र अहिलेलाई हामीले सानोतिनो मुभको लागि चाहिँ हेरिराखेका छौँ। एकदमै ठुलो उत्साह, ठुलो उछाल मार्ने खालको मुभको लागि होइन कि एउटा 100, 200, 150 पोइन्टको चाहिँ मुभको चाहिँ हामी एकदमै राम्रो एक्सपेक्टेसन राखिराखेका छौँ अहिले नेप्सेमा हेर्दाखेरि है। त्यस कारणले गर्दा तपाईँहरूले त्यही अनुसार आफ्नो स्ट्राटेजीहरू बनाउनु होला, आफ्नो प्लानिङहरू बनाउनु होला र एउटा स्विमको लागि चाहिँ तपाईँहरू रेडी हुँदा चाहिँ राम्रो हुन्छ है। अब आज राम्रो बढ्न सफल भएको सेक्टरको बारेमा पनि थोरै कुरा गरौँ। आज डेभलपमेन्ट ब्याङ्कको पनि एकचोटि सर हेरौँ, त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा हेर्नेछु। डेभलपमेन्ट ब्याङ्कले पनि एउटा बुलिस माराबोजु क्यान्डल बनाएर पहिलाको यो हाईहरूलाई सबैलाई ब्रेक गरेर माथि गएको छ।
भनेपछि एकदमै राम्रो मुभ चाहिँ देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा। तर डेभलपमेन्ट ब्याङ्कमा अझ त्यस्तो एग्रेसिभ भोल्युम चाहिँ आएको छैन, तर मुभ चाहिँ राम्रो देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा है। र बिस्तारै अब डेभलपमेन्ट ब्याङ्कतिर पनि मुभ चाहिँ सर्ने हो कि भन्ने सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ देखिएको छ। अब आज डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि पनि एउटा पोजिटिभ कुरा के त भन्दाखेरि अलिकति फन्डामेन्टल बेसिसबाट चाहिँ अलिकति बढेको देखिन्छ, लो प्राइसबाट बढेको देखिन्छ। जस्तै आज सबैभन्दा धेरै कारोबार भएको एलबिबिएल बढेको पनि यो धेरै बढेको छ। पर्सेन्टेजमा हेर्नुहुन्छ भने एलबिबिएल, जेबिबिएल, एमएलबिएल होइन, यी स्टकहरू राम्रो बढ्न सफल भएको छ होइन। अनि त्यस पछाडि अलिकति फन्डामेन्टल स्टकहरू पनि यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मुभ चाहिँ देखिएको छ है, त्यसलाई पनि तपाईँले याद गर्नुहोला। त्यस्तै अर्को अदर पनि हेरौँ, जुन अदर सेक्टर हामीले हिजो अस्तिको भिडियोमा पनि हेरिरहेका थियौँ, यसमा पनि एउटा राम्रो खालको मुभ देखिएको छ। अब यो अदर सेक्टरको अब रेजिस्टेन्स एरिया भनेको कहाँ हुनसक्छ त भन्दा यो एरिया चाहिँ एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ लिन सक्छ। अहिले कतिमा छ? 2760मा छ, लगभग 2800को जोन चाहिँ एउटा रेजिस्टेन्स जोन हुनसक्छ अदर सेक्टरको लागि। अब अदर सेक्टरमा आज भोल्युम चाहिँ एकदमै राम्रो आएको छ, 1 अर्बभन्दा माथिको लगभग 1.5 अर्बको भोल्युम आएको छ, 1.48 बिलियन्सको भोल्युम आएको छ होइन। ओभरअलमा 7 अर्ब 7.75 अर्बको नेप्सेमा भोल्युम आउँदा अदर सेक्टरमा मात्रै 1.5 अर्बको भोल्युम आएको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, यसमा चाहिँ त्यत्तिकै यो भोल्युमहरू जेनेरेट भएको छैन, केही न केही यहाँ समथिङ छ र एउटा स्मार्ट मनीको इन्ट्रीहरू त्यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ। अब अरू सेक्टरहरू सबै सेक्टरहरू एनालाइसिस गर्दा भिडियो अलिकति लामो हुन सक्ने कारणले गर्दा अब म तपाईँहरूको स्टकको बारेमा चाहिँ जानकारी दिन्छु र स्टकमा तपाईँहरूलाई यो मैले एनालाइसिसकै आधारमा तपाईँले बाइङ र सेलिङ नगर्नुहोला, यसलाई चाहिँ एउटा डिस्क्लेमरको रूपमा लिन सक्नुहुन्छ, एउटा एजुकेसन पर्पजको रूपमा तपाईँले लिनुहोला है। ल, एमइएल भन्नुभएको छ अर्जुनजीले, एमइएल हेरौँ है त। अब एमइएलमा पनि आज राम्रै मुभ देखियो, 1% वृद्धि देखिएको छ एमइएलमा होइन, लगभग 305मा छ। अबको तत्कालको सेलिङ टार्गेट भनेको 320 सर्ट टर्म सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 340सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। दिलीप लामाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, एमकेसिएलको एनालाइसिस भन्नुभएको छ है, एमकेसिएल। अब एमकेसिएलमा पनि आज लगभग 2% भन्दा माथिल्लो वृद्धि देखिन्छ, 1658को रेन्जमा देखिएको छ। अब यहाँबाट बढ्दै जाँदा अब यसको short term selling target, first selling target भनेको 1720 र त्यस पछाडिको टार्गेट भनेको 1840सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। लक्ष्मण महर्जनजीले एसएपिडिबिएल भन्नु छ हजुर भन्नुभएको छ, एसएपिडिबिएल। अब एसएपिडिबिएलमा पनि अलमोस्ट यसले बटम लगाए जस्तो देखिन्छ यो रेन्जमा होइन, यो एरियामा एउटा राम्रो खालको बटम बनाएको देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने यो एरिया चाहिँ एउटा बटम पोइन्ट देखिन्छ होइन। लगभग अब यसले यो 870 भन्दा माथितिर सस्टेन हुन्छ भने त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 1050सम्मको टार्गेट चाहिँ तपाईँले एसएपिडिबिएलमा राख्न सक्नुहुन्छ है। एनआरआइसी भन्नुभएको छ। अब एनआरआइसीमा पनि एकदमै सुपर बुलिस ट्रेन्डमा छ, यसले पहिलाको प्रिभियस हाईलाई, रिसेन्ट प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर माथि नै गएको छ। अबको टार्गेट भनेको लगभग तपाईँको 1800 हाराहारीको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसको प्रिभियस हाई अथवा पहिलाको बुलको हाई कति छ एकचोटि त्यसलाई पनि एकचोटि वाच गरौँ है त। ल हेर्नुहोस् है, पहिलाको बुलको हाई चाहिँ कति थियो त, पहिला यसको बुल यो अनएडजस्टेडमा हेरौँ है, एडजस्टेडमा त यसको लगभग यहाँसम्म छ होइन, अनएडजस्टेडमा हेरौँ है त। एनआरआइसीको केस हेर्दैछु है मैले, यसले पहिलाको प्रिभियस बुलमा कतिको बनाएको थियो हेर्ने कुरा, त्यो कुराहरू देखाउँदा पहिलाको बुलमा चाहिँ यसले लगभग 1980-85सम्म पुगेको थियो। ल हेर्नुहोस्, पहिलाको हाई यसको पहिला जुन 2021 जेठको 23 गते यसले टप लगाएको 2000लाई ब्रेक गरेको रहेछ इन्ट्राडेमा त। क्लोजिङ बेसिसमा पनि तपाईँको लगभग 1800-1900सम्म चाहिँ माथि पुगेको रहेछ है। लगभग त्यो लेभलसम्म चाहिँ अब पुग्ने हो कि भन्ने सम्भावना, यो सम्भावनाको कुरा तपाईँलाई त्यहीँ पुग्छ भनेर ऊ भन्न खोजिरहेको छैन मैले, एउटा सम्भावना चाहिँ त्यो देखिएको छ। अहिलेको भोल्युमहरू यसमा ट्रेन्ड हेर्दाखेरि ओभरअलमा सबै कुराहरू राम्रो देखिन्छ। यो बेलामा भनेको तपाईँले यस्तो बेलामा होल्ड गर्दा नै बेटर हुन्छ है। वाचिङ फ्रम कपिल वस्तु सर, दोर्दीको सर्ट सेलिङ टार्गेट कति हो भन्नुभएको छ, दोर्दीको हेरौँ है त।
दोर्दीको हेरौँ है त, दोर्दी खोलाको हेर्दैछु है साथीहरू। अब दोर्दी खोलामा पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ यसमा डाउन ट्रेन्ड देखिएको रहेछ होइन। तपाईँले हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो बनाइराखेको छ होइन। ओभरअल ट्रेन्ड नै यहाँबाटै तपाईँले हेर्न सक्नुहुन्छ। अहिले 278को रेन्जमा छ होइन, अहिले ओभरअलमा डाउन ट्रेन्डमा छ। अझै तल आउँछ भने यसको सपोर्ट एरिया भनेको 260सम्म यसले सपोर्ट लिने हो कि भन्ने सम्भावना चाहिँ यो एरिया 250-60को रेन्जसम्म चाहिँ सपोर्ट लिन्छ कि भन्ने सम्भावना चाहिँ डाउनवर्डमा देखिएको छ भने अब बढेर जाँदा सर्ट टर्म सेलिङ टार्गेट भनेको 310सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ आरएलएफएल र NFS short term buying target कुन ठिक होला भन्नुभएको छ। आरएलएफएल हेरौँ है, एउटा स्टकको नाम एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नु है साथी। अब आरएलएफएल पनि बिस्तारै सपोर्टबाट केही फर्किने प्रयास गरेको छ होइन। मैले पहिला नै भनेको थिएँ यो जोनतिर केही एभरेज गर्दा राम्रो हुन्छ भनेर। आज 485मा छ होइन। यहाँबाट बढ्दै गयो भने अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 515 र त्यस पछाडिको टार्गेट भनेको 550सम्मको टार्गेट आरएलएफएलमा राख्न सक्नुहुन्छ। एसडिएल किन्दा के होला भन्नुभएको छ, एसडिएल है। अब एसडिएलमा पनि ओभरअल ट्रेन्ड राम्रै छ। तपाईँको यो रेन्जलाई स्टप लस राखेर लगभग 1400लाई स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने ठिकै छ। अब अलिकति मिड टर्मसम्मको लागि लिनुहुन्छ भने यो रेन्जमा एसडिएल पनि ठिकै हुन सक्छ है त। मधु सोना किन्दा कस्तो होला भन्नुभएको छ मधुजीले। सोना है, अब सोना पनि ठिक छ अहिले राम्रै। अब सपोर्ट एरियाबाट मैले यहाँबाट पनि लगभग 450तिर आउँदा पनि सोना तपाईँले अलिअलि बाई एकुमुलेसन गर्ने जोन हो है भनेर तपाईँहरूलाई बताएको थिएँ। अब यो रेन्ज भनेको तपाईँलाई बाई एकुमुलेसन गर्ने जोनकै रूपमा लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट 480 र सेकेन्ड टार्गेट भनेको 520तिरको तपाईँले सोनामा टार्गेट राख्न सक्नुहुन्छ है। मधुजीले एसडिएल नि भन्नुभएको थियो, एसडिएल मैले बताइसकेँ। एसडिएल अर्को साथीले पनि लेख्नु भएको छ, मैले एसडिएलको बताइसकेको छु। Good evening sir, UPCL buy गर्दा कस्तो हुन्छ भन्नुभएको छ विकास बरालजीले। युपिसिएल है, युपिसिएल। अब युपिसिएल यस्तो रेन्जमा त तपाईँले अलिअलि बाई एकुमुलेसन गर्नु पऱ्यो नि त। मैले पहिला नै भनेको थिएँ यो सपोर्ट एरियामै आएको छ, अलमोस्ट सपोर्ट एरियाबाट बढ्न खोजिराखेको छ होइन। युपिसिएल पनि ठिक छ। यहाँनिर स्टप लस राख्नुहोस् तपाईँले, 380मा स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 420 र त्यस पछाडिको टार्गेट भनेको 460सम्मको टार्गेट चाहिँ युपिसिएलमा राख्न सक्नुहुन्छ। मधुजीले अर्को पनि लेख्नु भएको छ, I'm Madhu, SGIC अब किन्दा 560मा सर होला भन्नुभएको छ। एसजिआइसीको अब राइटहरू पनि आउँदैछ के अरे, तपाईँहरूलाई थाहै छ होला होइन। लगभग यो जोनमा पनि अहिले यसले बटम लगाएर अलमोस्ट होइन, यहाँबाट पनि बटम लगाएर लगभग 560बाट फर्किन खोजेको छ। अबको टार्गेट भनेको लगभग 610देखि लगभग 640सम्मको टार्गेट एसजिआइसीमा राख्न सकिन्छ है। गुरु एलबिबिएल एमएनबिबिएल भन्नुभएको छ, एलबिबिएल हेरौँ है त। एलबिबिएल एउटा स्टक एकचोटिको कमेन्टमा गर्नु होला है साथीहरू। अब एलबिबिएलमा पनि हेर्नुहुन्छ भने बिस्तारै यो एरियाबाट बटम बनाएर हायर लो बनाएर अब माथितिर जाँदैछ भनेपछि अबको फर्स्ट सेलिङ टार्गेट भनेको 600 र त्यस पछाडिको टार्गेट भनेको 645सम्मको टार्गेट एलबिबिएलमा राख्न सक्नुहुन्छ। एसआरएलआईको बारेमा जानकारी पाउन 440को भन्नुभएको छ एसआरएलआई। अब एसआरएलआई पनि अहिले बिस्तारै यसमा पनि केही मुभ आएको छ होइन। लगभग यो 400को रेन्जतिर बटम एरिया थियो, बटम लगाएर यहाँबाट चाहिँ फर्किने प्रयास गरेको छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको 420 र सेकेन्ड टार्गेट भनेको तपाईँले 450सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। एलएसएल पनि भन्नुभएको छ, एलएसएल। अरू साथीहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्न नबिर्सनु होला, भिडियोलाई लाइक गर्नुहोला र कतिपय साथीहरू नयाँ साथीहरूले भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर पनि जोडिनुहोस् है। अब एलएसएल पनि अहिले हेर्नुहुन्छ भने 237को रेन्जमा छ होइन। यो एरियामा केही समय साइडवेज बस्यो 230को हाराहारीमा। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको लगभग 255-60को टार्गेट राख्न सकिन्छ है।
बुद्ध थापाजीले एडिबिएल भन्नुभएको छ है, एडिबिएल। अब एडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 331को रेन्जमा छ एडिबिएल होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 345-50सम्मको टार्गेट चाहिँ तपाईँले एडिबिएलमा राख्न सक्नुहुन्छ है। अर्को सर्वोत्तम पनि भन्नुभएको छ, सर्वोत्तम पनि हेरौँ है त। सर्वोत्तममा पनि आज एउटा बुलिस माराबजु क्यान्डल बनाएको छ हैन। फर्स्ट रेजिस्टेन्ट एरिया भनेको 960 र त्यस पछाडि पनि बढेर गयो भने 1030सम्मको टार्गेट सर्वोत्तममा राख्न सकिन्छ है। कविता भण्डारी कँडेलजीले पिएमएलआई 500को बाई छ सर भन्नुभएको छ, पिएमएलआई। अब पिएमएलआईमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँको 500को बाई छ भने अहिले 514मा छ। सर्ट टर्म सेलिङ टार्गेट 530 र त्यस पछाडिको टार्गेट भनेको 570सम्मको टार्गेट चाहिँ पिएमएलआईमा राख्न सकिन्छ है। सर एनजिपिएलको हेरिदिनु न कस्तो हुन्छ बाई गर्दा भन्नुभएको छ एनजिपिएल है, एनजिपिएल। अब एनजिपिएल पनि ठिक छ, यहाँबाट राम्रो खालको पुल ब्याक दिन खोजेको छ। पहिलो रेजिस्टेन्ट एरिया भनेको 430 र त्यस पछाडिको टार्गेट भनेको 470सम्मको टार्गेट चाहिँ तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ है। लक्ष्मण तिमिल सिन्हाजीले लेख्नुभएको छ एउटा क्यान्डल हरियो आयो भन्दैमा उफ्रिनु पर्दैन, आइतबार सोमबार विचार गर्नुपर्छ भन्नुभएको छ। यहाँ उफ्रिएको कुरा होइन साथी, तपाईँहरूलाई ज्ञानवर्धक भिडियो चाहिँ प्रस्तुत गरेको, तपाईँहरूले पनि सिक्नुहोस् है, केही कुराहरू सिक्नुहोस्, राम्रो हुन्छ, तपाईँको जीवनमा पनि काम लाग्छ है। जिबिबिएल भन्नुभएको छ, जिबिबिएल मैले अघि नै भनिसकेँ। एमइएल भन्नुभएको छ है, एमइएल पनि एकचोटि हेरौँ। अब एमइएलमा पनि अहिले हेर्नुहुन्छ भने 305को रेन्जमा छ होइन। अहिले अब यहाँबाट बिस्तारै बढ्यो भने अबको सर्ट टर्म सेलिङ टार्गेट 320 र सेकेन्ड टार्गेट भनेको लगभग फर्स्ट सेलिङ टार्गेट भनेको 320 र सेकेन्ड टार्गेट भनेको 340सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। प्रिन बाई जोन सर भन्नुभएको छ, प्रिन है, प्रिन हेरौँ है त। अब प्रिनमा पनि अब बाई गर्ने हो भने त ठ्याक्कै यस्तो बटम एरियातिर तपाईँले किन्ने हो भने त यो राम्रै एरिया छ। 760मा बटम लगाएर माथि बढेको छ, अहिले 780को रेन्जमा छ। फर्स्ट सेलिङ टार्गेट भनेको 820 र सेकेन्ड टार्गेट भनेको 860सम्मको राख्न सकिन्छ है। दिलीपजीले गुरुदर्शन एनटिसी बाई गर्दा हुन्छ के छ भन्नुभएको छ, एनटिसी है। एनटिसी अहिले यो तल्लो रेन्जमा 850को रेन्जमा अलिअलि तपाईँहरूले बाई एकुमुलेसन गर्नुहुन्छ भने ठिकै नै हुन्छ है। एनएचपिसी भन्नुभएको छ, एनएचपिसीको मैले बताइसकेँ। गौरा रौतहटबाट हेर्दैछु सर, विश्लेषण राम्रो गर्नुभएको छ, जय होस्। एनएमएफबिएस कतिसम्म झर्छ, थप्न मिल्छ, सुझाव पाऊँ भन्नुभएको छ। एनएमएफबिएस है, एनएमएफबिएस यो रेन्जमा थप्दा हुन्छ। आज केही पोजिटिभ भएको छ होइन, 1312को रेन्जमा छ। यो रेन्जमा अलिअलि एभरेज गर्दा हुन्छ माथिल्लो प्राइसको तपाईँको बाई छ भने। र तपाईँको सर्ट टर्म सेलिङ टार्गेट 1380देखि 1480सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, दोस्रो टार्गेट है। एनएमआइसी भन्नुभएको छ, एनएमआइसी है। अब एनएमआइसीमा पनि धेरै पछाडि केही पुल ब्याक दिन खोजेको छ। अलिअलि बढेको बेलालाई तपाईँले एउटा बेच्ने अवसर बनाउने हो भने लगभग 1530सम्मको चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ एनएमआइसीमा तपाईँले हेर्न सक्नुहुन्छ है। एनबिएल भन्नुभएको छ एकजना साथीले, एनबिएल पनि एकचोटि हेरौँ। नेपाल ब्याङ्क, अब नेपाल ब्याङ्कमा अहिले त्यस्तो राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन, अहिले रिपोर्टहरू पनि त्यति राम्रो अलिकति सन्तोषजनक नआएको कारणले पनि हुनसक्छ। अहिले नयाँ बाई गर्नलाई वेट गर्दा राम्रो एनबिएल है। सुदीप आचार्यजीले युएआइएल भन्नुभएको छ होइन, युएआइएल। अब युएआइएल पनि अहिले हेर्नुहुन्छ भने 531को रेन्जमा छ होइन युएआइएल। अब यहाँबाट बढेर गयो भने अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको अबको 580 र त्यस पछाडिको टार्गेट भनेको 630सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। छवि मगरजीले पनि वाचिङ सर भन्नुभएको छ, thank you so much. HRL भन्नुभएको छ, एचआरएल मैले बताइसकेँ। गुड एनालाइसिस सर, एएचपिसीको बाई रेन्ज भन्नुभएको छ है, एएचपिसी। अब एएचपिसी पनि बाई रेन्ज त यो रेन्जमा यस्तो बटम एरियामा किन्ने नै हो तपाईँहरूले होइन। अब यो रेन्ज भनेको ठिकै नै छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 330-35को टार्गेट चाहिँ एएचपिसीमा राख्न सक्नुहुन्छ।
एनटिसी भन्नुभएको थियो ठाकुर खनालजीले, एचपिसी मैले भनिसकेँ। सिबिबिएल 1040मा किनेको भन्नुभएको छ, सिबिबिएल है। अब ठिक छ, 1040मा किन्नु भएको छ भने अहिलेलाई वेटै गर्दा राम्रो हुन्छ सिबिबिएल होइन। फन्डामेन्टल पनि राम्रो छ, केही नभए पनि तपाईँले 1140सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, वेट गर्दा राम्रो हुन्छ। बिएनटी र आरबिसिएल हेरौँ न भन्नुभएको छ, बिएनटी हेरौँ है त, बिएनटी हेरौँ है साथीहरू। बिएनटी पनि अहिलेलाई कि डाउन ट्रेन्डमै देखिएको छ होइन। ओभरअल ट्रेन्ड यसको के छ त भन्दा डाउनवार्डमै देखिएको छ। अहिले 11,990को रेन्जमा छ होइन। अब अझै तल आउँछ यसको सपोर्ट एरिया भनेको, अझै तल यदि आइहाल्यो भने 11,600को रेन्ज यसको सपोर्ट एरिया हो र बढेर जान्छ भने पहिलो रेजिस्टेन्स एरिया भनेको 12,670सम्मको टार्गेट चाहिँ बिएनटीमा तपाईँले राख्न सक्नुहुन्छ है। ओके, एकजना साथीले लेख्नुभएको छ यो सेयर मार्केटमा 1,50,000 जति खाइदिएको छ, यो पैसा खबर गर्नका लागि अझ लगानी गर्नुपर्ने हुन्छ होला र कस्तो स्टक बाई गर्दा चाँडो बनाइएला भन्नुभएको छ। त्यसको लागि पहिला सुरुमा तपाईँहरूले सिक्नुहोस् है, पहिला सिक्नुहोस्। बिपिसिएल भन्नुभएको छ एकजना साथीले, बिपिसिएल। अब बिपिसिएल पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्ड छ, अलिअलि बढेको बेलालाई तपाईँले बेच्ने अवसर लिने हो भने फर्स्ट सेलिङ टार्गेट 875 र सेकेन्ड टार्गेट भनेको 930को चाहिँ सेलिङ टार्गेट तपाईँले बिपिसिएलमा हेर्दा राम्रो होला। तेजेन्द्र शेर्पाजीले कमेन्ट गर्नुभएको छ, thank you for your 100% right analysis sir भन्नुभएको छ। एनआरआइसी भन्नुभएको छ, एनआरआइसीको पनि मैले बताइसकेँ, एचडिएल पनि बताइसकेँ तेजेन्द्रजीले गर्नुभएको। अर्को साथीले लेख्नुभएको छ बिएनएससीको राइट आउँछ भनेर 530मा किनेको छु सर, धेरै नै साइडवेज बसेको छ, के गर्दा होला बिएनएससी। अब राइट सेयरको लागि पहिल्यै किनेर बस्नु त त्यति राम्रो होइन, टपमा किनेर त्यही पनि होइन। अब 530को तपाईँको बाई हो भने अहिले 522मा छ, आत्तिहाल्नु पर्ने अवस्था त छैन। सर्ट टर्म सेलिङ टार्गेट 550 र सेकेन्ड टार्गेट भनेको लगभग 575सम्मको तपाईँले टार्गेट चाहिँ बिएनएससीमा राख्न सक्नुहुन्छ। सुजन श्रेष्ठजीले जिबिआइएमए सेल टार्गेट भन्नुभएको छ है, जिबिआइएम। अब जिबिआइएमई पनि अहिले 255कै रेन्जमा छ होइन। सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 270, त्यस पछाडिको टार्गेट 270देखि 80सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। केशव महर्जनजीले टिटिएल भन्नुभएको छ, टिटिएल पनि एकचोटि हेरौँ। अब टिटिएलमा पनि बिस्तारै पोजिटिभ खालको यहाँबाट बटम लगाएर लगभग 850तिर बटम लगाएर बिस्तारै बढ्न खोजेको छ। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 935 र त्यहाँबाट पनि बढेर गयो भने 1080सम्मको टार्गेट चाहिँ तपाईँले टिटिएलमा राख्न सक्नुहुन्छ। गोमा पराजुलीजीले वाचिङ सर, नयाँ इन्ट्रीको लागि फाइनेन्स कस्तो होला भन्नुभएको छ। फाइनेन्सभन्दा अरू सेक्टरहरू हेर्दा बेटर होला है। 2600 भन्नुभएको छ एकजना साथीले, सिएलआई भन्नुभएको छ अर्को साथीले, सिएलआई हेरौँ है। अब सिएलआई पनि अहिले हेर्नुहुन्छ भने 481को रेन्जमा छ होइन, बटम एरिया नै हो यो, 470-80को रेन्ज भनेको होइन। अब यहाँबाट बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट 500 र त्यस पछाडिको टार्गेट भनेको 540को तपाईँले हेर्न सक्नुहुन्छ है। एसएचएचएल भन्नुभएको छ, एसएचएचएल है। अब एसएचएचएल पनि अहिले 191को रेन्जमा छ, लगभग बटम एरियातिरै छ। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 215सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, प्रेजेन्ट एन्ड फ्युचर सबै डिटेल भन्नुभएको छ, मैले भनिसकेँ। एनएमआइसी भनिसकेँ। गुड मर्निङ गुरु, केपिसिएलको भन्नुभएको छ, केपिसिएल है। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 587को रेन्जमा छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 620 र त्यस पछाडिको टार्गेट भनेको 670सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। सर सिन्धु हेरिदिनु न, 813को बाई छ भन्नुभएको छ सिन्धु है।
अब सिन्धु हेर्नुहुन्छ भने अहिले बटम एरियातिर छ। अब तपाईँले 813मा बाई गर्नुभएको छ भने अलिअलि केही एभरेजिङ एकुमुलेसन गर्न सक्नुहुन्छ। अब यहाँबाट बढ्दै जाँदा लगभग 870 यसको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 960लाई हेर्न सक्नुहुन्छ है। अकबरजीले लेख्नु भएको छ गुड एनालाइसिस सर, अकबरजीले भन्नुभएको छ। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, एनआरएम भन्नुभएको छ रोहन शाहजीले, एनआरएम है। अब एनआरएममा आज अहिले हेर्नुहुन्छ भने आज केही अलिकति करेक्सन चाहिँ देखिएको रहेछ लगभग 4%को। अझ तल आएको भए तपाईँको 520 यसको सपोर्ट एरिया हो, 520 भन्दा पनि तल आयो भने चाहिँ तपाईँहरू अलिकति के गर्नु पर्यो, अलिकति रिस्क म्यानेजको लागि हेर्नु पर्यो भने अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 620-25को जोनलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एनआरआइसी भन्नुभएको छ, एनआरआइसी त अघि पनि मैले भने एनआरआइसीमा अहिले राम्रै ट्रेन्ड देखिराखेको छ होइन। अब नयाँ नयाँ हाईहरू बनाउन खोजिराखेको छ। अब लगभग लगभग 1800सम्मको टार्गेट राख्न सकिन्छ कि भन्ने सम्भावना देखिन्छ। बिस्तारै बिस्तारै एउटा राम्रो खालको मुभ चाहिँ एनआरआइसीले देखाएको छ। अब यसरी ओभरअलमा हेर्दा मार्केट फर्किएको छ होइन, फर्किन लागेको होइन, मार्केट फर्किएको छ। अब यो बेलामा अब कतिसम्म माथि जाला, कहिले बेच्ने, के गर्ने भन्ने कुराहरू तपाईँहरू हामीसँग ग्रुपमा रहन चाहनुहुन्छ, आफैले पनि सिक्न चाहनुहुन्छ भने फेरि पनि म तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर म्यासेज गर्नुहोला। क्लास ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ र क्लास हाम्रो बेलुका 8 बजेबाट भोलिबाट चाहिँ नयाँ क्लास स्टार्ट हुँदैछ, तिज पछाडिको क्लास र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। भिडियो अहिलेसम्म हेर्नुभयो, लाइक गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।